आदरणीय दर्शकवृन्द नमस्ते, म हुँ अर्जुन राज। कार्यक्रम हो मदानी। मदानी विविध रङहरूको मदानी हो, विविध विचारहरूको मदानी हो, विविध अनुभव र अनुभूतिहरूको मदानी हो कार्यक्रम मदानी। मदानीले समग्र कलाकारिता क्षेत्रभित्रको सरोकार राख्ने गर्छ। कलाकारिताभित्रका सत्य र तथ्यलाई बाहिर ल्याउने मात्रै नभएर कलाकारका दुःख, सङ्घर्ष र सफलता, कलाकारका विचार र भोगाई र कलाकारिता क्षेत्रसँग सरोकार राख्ने व्यक्ति र व्यक्तित्वका विचार र अनुभूतिसँग हामी जोडिने गर्छौँ। आज पनि करिब आधा घन्टा हामी तपाईँसँग रहनेछौँ र एकजना विशेष व्यक्तित्व जसको बुझाइ, भोगाई, अनुभव र अनुभूतिसँग हामी साथमा रहनेछौँ। आज हामीसँग 18 वर्षदेखि सञ्चार क्षेत्रमा आबद्ध रहेर पत्रकारिता गर्दै आउनुभएका, विशेष गरी कलाकारिताको क्षेत्रभित्र जोडिने त्यस्ता पत्रकार हुनुहुन्छ जसले पछिल्लो समयमा विभिन्न खालका म्युजिक अवार्डहरू समेत गर्दै आउनुभएको छ र musickhabar.com नामक विभिन्न खालका पत्र पत्रिकाहरू अथवा musickhabar.com नामक म्यागजिन प्रकाशन गर्दै आउनुभएको छ। पछिल्लो केही समयदेखि 5 वर्ष पुग नपुग हाराहारीमा सक्रिय रूपमा लागिरहनुभएका पत्रकार सुमन बैरागी आज हामीसँग हुनुहुन्छ। सुमनजी, स्वागत छ।
नमस्कार, एस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र कार्यक्रम मदानी सञ्चालन गरिरहनु भएको अर्जुनजी सबैलाई।
के छ दिनचर्या, कसरी व्यतीत हुँदैछ तपाईँको? एउटा पत्रकार सञ्चार क्षेत्रमा आबद्ध रहेर काम गर्ने एउटा व्यक्तिको बुझाइ के छ?
पत्रकार भनेपछि अब व्यस्तता त यसरी नै बुझिहालिन्छ, कार्यक्रमहरू यताउता कुद्दा कुद्दै नै हाम्रा दिनचर्या चाहिँ जान्छन्।
व्यस्तता कतिको छ?
अर्काको कार्यक्रम भन्यो, त्यही अर्काको कार्यक्रम जाँदा जाँदै नै हाम्रो दिनचर्या यसरी नै रिपोर्टिङमा जान्छन्।
अर्काको कार्यक्रममा जुत्ताको तलुवा फटाउँदा फटाउँदै आफ्नो उमेर फाटेर गएको थाहा हुन्न है?
यो एउटा नसा हो, त्यसमा केही थाहा हुँदैन। पत्रकारिता भनेको नि जस्तो मान्छेले एउटा नसा युज गर्छ त्यस्तै हामीले पनि पत्रकारितालाई नसा जस्तै युज गर्छौँ।
2 दशक हुन थाल्यो सुमनजी,
हजुर हजुर,
सधैँ बैरागी भएर व्यतीत गरिरहने हो त समय। उपलब्धि के के भयो भनेर मैले सोधिदिएँ।
उपलब्धि भनेको आफैमा भइरहेको हुन्छ। हामीले के पायौँ भन्दा पत्रकारिता गरेर के पायौँ त? हामी एउटा सक्षम लेख्न सक्ने बनिसक्यौँ भन्दाखेरिको उपलब्धि त हामी नलेख्नेबाट लेख्न सक्ने भएका हौँ भनेपछि उपलब्धि बिस्तारै त आफै आफ हुँदै गइरहेको हुन्छ। हामी अर्थोपार्जनलाई मात्रै उपलब्धि ठान्ने हो भने त हामी फेरि धेरै तल।
होइन, त्यो उपलब्धि गएर जीवनयापनसँग पनि त जोडिएला नि, होइन र?
आधारभूत आवश्यकता पाटोहरू त हुँदै हुन्छ, तर त्यसैलाई नै हामी एकातिर चाहिँ पत्रकारिता र एकातिर त्यतैबाट अर्थोपार्जनको विषय पनि हामीले लिनुपर्ने हुन्छ, सँगसँगै जान्छ त्यो।
एउटा कलाकारलाई उसले गरेका राम्रा कुरा, उसले गरेका नराम्रा कुरा, उसले गर्दा डेब्यू गर्दाखेरि, उसले श्रोता दर्शकको अगाध माया पाउँदाखेरि, उसले अवार्ड हात पार्दादेखि, उसको पारिवारिक र व्यक्तिगत जीवनलाई बाहिर ल्याउँदाखेरि जसरी प्रत्यक्ष र परोक्ष रूपमा एउटा सञ्चारकर्मी जोडिन्छ नि, कलाकार एउटा आउँछ, डेब्यू गर्छ, हिट हुन्छ, देश विदेशको सैर गर्छ, उसले राष्ट्रिय अवार्ड हात पार्छ, विभिन्न खालका पुरस्कार र सम्मानले ऊ दिग्गज कहलिन्छ, इतिहासमा लेखिन्छ।
हजुर
यो भूमिकामा एउटा सञ्चारकर्मीको, एउटा पत्रकारको भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर,
तर पत्रकार पछाडि छ भन्यो भने के हुन्छ?
होइन, पत्रकार पछाडि छ त हुँदै हुँदैन, किनभने पत्रकार होला ऊ एउटा स्टेजमा गएर गाउन सक्छ, पर्फर्म गर्न सक्छ, उसले चाहिँ आफ्नो प्रस्तुति दिएर अरूलाई नचाउला हँसाउला, तर पत्रकारले उसका बारेमा कतिको चाहिँ सूचना प्रवाह गर्यो त ऊ राम्रो हो भन्नलाई त पत्रकारकै भूमिका महत्त्वपूर्ण हुन्छ। भनेपछि एउटा डुङ्गाले त प्रजा पनि तार्ने भयो, राजा पनि तार्ने भयो, भनेपछि हामी एउटा डुङ्गा पनि हौँ, हामी उसको राम्रो नराम्रो पक्षमा सधैँ सहकार्य हो।
होइन, तपाईँले एकदमै सही कुरा गर्नुभयो, तर मैले चाहेको जवाब चाहिँ अलिकति पाइनँ कि जस्तो मलाई किन लाग्यो भने, एउटा गाउँबाट राजधानी छिरेर दुःख सङ्घर्ष गरेर एउटा कलाकार स्थापित बन्छ, त्यसका लागि जोडिने थुप्रै पत्रकारहरूको साथ सहयोग महत्त्वपूर्ण रहन्छ, उसको योगदान महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ,
ऊ एउटा सामान्य जीवनबाट एउटा स्ट्यान्डर्ड लाइफ, महत्त्वपूर्ण जीवन जिउने भइसक्छ।
हजुर।
तर त्यो पत्रकारको अवस्था जहीँको त्यहीँ छ। हाम्रो नेपालको वर्तमान अवस्थालाई हेर्ने हो भने।
अनि त्यो कलाकारहरू पनि सबै त्यो ठाउँमा पुगेका छन् भन्न हामी सक्दैनौँ। सीमित कलाकारहरू मात्रै त्यो स्टेज पाएका छन्। एउटा गीत हिट भयो भने उसले देश विदेशको कार्यक्रमहरू पाउँछ र नै उसले त्यो चाहिँ आम्दानी गर्न सक्छ। तर त्योभन्दा तल्लो लेभलको चाहिँ कलाकारलाई हेरौँ, ऊ पनि सडकमै छ, ऊ पनि गीत सङ्गीतबाट चाहिँ आफ्नो स्थितिलाई सुधार्न नसकेर मोनोटोनस भएर ऊ चाहिँ बाहिरिन परेको अवस्था छ, कति पलायन भएका अवस्था छन् भने जर्जर अवस्था त एकातिर छ नि। हामीले माथिलाई मात्रै देख्यौँ, जो पर्दामा आयो त्यसलाई मात्रै देख्यौँ भने त त्यो त गलत पनि हुनसक्छ नि।
एकदमै हो, यो कुरा पनि हो। तपाईँ यो कुरा सुनिरहँदा मलाई अर्को कुरा गर्न मन लाग्यो। अहिलेका पत्रकारहरू, अहिलेका सञ्चारकर्मीहरूले सही धर्म निर्वाह गर्दैनन् भन्छन् नि।
तपाईँले यसलाई कसरी खण्डन व्याख्या?
सबै पत्रकारलाई त्यो आरोप लगाउन चाहिँ मिल्दैन होला, केही पत्रकारहरूले त्यो पनि गरे होला,
तपाईँले अघि जवाब दिनुभएको थियो कि उसले गरेको आर्जन त आफैमा छ, तर अर्थोपार्जन मात्रै ठुलो कुरा होइन भन्ने कुरा बुझ्नु पर्यो भने अर्थोपार्जनकै कारणले कलाकारसँग जोडिने अथवा कुनै पाटोसँग जोडिने पत्रकारहरू पनि आफ्नो धर्मलाई भुल्न थाले भन्ने हल्ला सुन्न पाइन्छ नि व्याप्त रूपमा।
होइन, त्यो गरे होलान्, नगरे म भन्न सक्दिनँ, तर आफूले के गर्ने भन्ने आफूमा डिसिजन चाहिँ हुनुपर्छ। मैले एउटा कलाकारलाई न्युज लेखिदिन्छु भनेर मैले पैसा माग्ने कि नमाग्ने, यहाँ त्यस्ता पत्रकारहरू नि हुनुहुन्छ होला, तर सबै हुनुहुन्न त्यस्तोमा, होइन। अब आफ्नो बाँच्नको लागि मैले के विकल्प खोज्ने भनेर लाग्ने एक थरी होलान् र आफ्नो धर्म निभाउने एक थरी होलान्।
तपाईँको
बाँच्ने र धर्मको कुरा पनि फरक हुन्छ।
musickhabar.com कुनै कलाकारिताको प्रोफाइल दिनु पर्यो अथवा कुनै नवोदित कलाकारको बारेमा छाप्नु पर्यो, प्रकाशन गर्नु पर्यो भने उसले तपाईँसम्म आइपुग्दाखेरि कुनै कष्ट तिर्यो होला नि, के गर्यो?
हजुर,
अहिलेको अवस्था त गाह्रो छ नि।
अब त्यो डाइरेक्ट मबाट आयो भने उसले कहिले पनि मलाई चाहिँ त्यो इन्टरभ्यू हाल्दे, त्यो न्युज हाल्दे भनेर तिर्नु पर्दैन। अब बिचमा ल्याउने मान्छे कोही त्यस्ता चाहिँ उसले भेटेको छ भने मबाट चाहिँ त्यो मान्छेले मैले यति लिएँ भनेर ऊ आउँदैन, यो न्युज हालिदिनुहोस् भनेर आइपुगेको होला। तर मैले त प्रत्यक्ष रूपमा मागेको त छैन उसँग, र उसँग पनि त्यो न्युज ल्याउने मान्छेसँग नि तैँले पैसा लिएर ल्याइस् कि मैले भन्न नि मिल्दैन, कि उसले के गरेर ल्यायो, मलाई न्युज लिएर आयो हालिदिनुहोस् भन्यो भनेपछि मैले हालिदिनुपर्छ।
तपाईँ
मेरो एउटा अनलाइन हो, अनलाइनमा अब डिजिटलाइज भइसकेको यो जमाना, अनलाइनको मार्केट भइसकेको जमाना, मैले एउटा न्युज पब्लिस गरिदिँदा उसको चाहिँ लाइफ करियरसँग चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ भने मैले गर्नुपर्छ, किन म पत्रकारिता गरिरहेको छु। एउटा न्युज लेख्दा हामीले चाहिँ पैसा ल्याऊ अनि लेख्छु भन्ने त्यो त हाम्रो धर्म होइन, हाम्रो आचार संहिताले त्यो दिँदैन।
दिँदैन।
भनेपछि मैले उसँग त कहिले पनि मागेको छैन र माग्नेवाला पनि छैन, किन नयाँ हो भन्दैमा उसलाई माग्नु पनि हुँदैन, पुरानो हो भन्दैमा फेरिमा हाल्ने कुरो नि हुँदैन। हामीले विज्ञापन लिन्छौँ, त्यो प्लस पोइन्ट के हो भने हामी विज्ञापनबाट चाहिँ चलेका हुन्छौँ, विज्ञापन लियौँ भने। र विज्ञापन माग्दै पनि अब त्यसरी चाहिँ तिम्रो हाल्नै पर्छ भनेर कसैलाई दबाब पनि होइन, आफ्नो खुसीले हाल्ने त फरक भयो।
मैले
तर तपाईँले भने जस्तै समाचार लेखेर हामीले पैसा चाहिँ माग्दैनौँ।
यो प्रश्न सोध्नुको एउटै कारण छ सुमनजी, अहिले पत्र पत्रिकाहरू सञ्चालन गर्नु पनि फलामको चिउरा चबाउनु जस्तै गाह्रो छ नि।
हजुर हजुर, त्यो त अवश्य नै छ।
त्यही त, यो अवस्थामा तपाईँले musickhabar.com कसरी निरन्तर रूपमा प्रकाशन गरिरहनु भएको छ?
होइन, हामीले अरू ब्याकअप चाहिँ के हो त, त्यसको आधारभूत आवश्यकता आफ्नो लागि गर्ने चाहिँ के हो त? पत्रकारितामा न्युज लेखेर पैसा माग्ने कि हामी एड हालेर व्यावसायिक बनेर चाहिँ पैसा माग्ने त? व्यावसायिक बनाउनलाई त हामीले चाहिँ बिग हाउससँग नि सहकार्य गर्न सक्छौँ, होइन? सामान्य त्यही एल्बमहरूको नि उहाँहरूले चाहिँ पब्लिसिटी गर्नुहुन्छ, पब्लिसिटी गर्दाखेरिको एडहरूसँग सहकार्य गर्न त सक्यौँ नि, त्यो त आधारभूत आवश्यकता पूर्ति गर्ने बाटो हो। भनेपछि न्युज हाल्दैमा, एउटा न्युज लेख्दैमा पैसा माग्नु भने त त्यो त गलत प्रक्रिया हो नि त। हामीले त्यसरी त जानु हुँदैन। तपाईँ अहिले चाहिँ मेरो इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँले गरेको पत्रकारितामा मैले पैसा तिरेर तपाईँलाई चाहिँ इन्टरभ्यू लिइदिनुहोस् भन्न आउनुहुन्छ, तपाईँ आफू भन्नुहोस्।
तपाईँ musickhabar.com को प्रधान सम्पादक, विशेष गरी गीत सङ्गीत को बारेमा musickhabar.com निरन्तर रूपमा आफ्नो कार्ययोजनालाई विस्तार गर्दै ल्याएको छ।
हजुर हजुर,
खास गरी गीत सङ्गीतभित्रका कुन भूमिकालाई पर्याय रूपमा अथवा महत्त्वपूर्ण रूपमा ओगट्ने प्रयत्न गरेको छ?
अनि गीत सङ्गीतका सबै पाटोहरूलाई musickhabar.com चाहिँ प्रोत्साहन गर्ने, पब्लिसिटी गर्ने, अब कसरी हुन्छ कलाकारकै अब समृद्धिमा लाग्ने कुरा हो। हामी म्युजिक सम्बन्धी नै पत्रकारिता गरिरहेका छौँ र पछिल्लो समय टोटल्ली म्युजिकलाई नै फोकस गरेर musickhabar.com सञ्चालन गरेको पनि 5 वर्ष भयो। 5 वर्षको अवधिमा अब कति आरोह अवरोह त पार गरि नै हालिन्छ, किनकि यो पत्रकारिताको दुनियाँ भनेको एकपछि अर्को एकपछि अर्को त त्यो चरणहरू त हामीले पार गर्नै पर्छ। त्यो हुँदाखेरि त्यस्तो छैन, अब सरल तरिकाले हामीले म्युजिकलाई सबै पाटोहरूलाई केन्द्रित गर्दै यो मात्रै भनेर फोकस गरिँदैन।
सामान्यतया अहिलेको अवस्था के छ भने सञ्चार माध्यमहरू त्यो प्रिन्ट होस् अथवा इलेक्ट्रोनिक किन नहोस्, त्यो कुरा अलिकति गुनासोका रूपमा मनेसोका रूपमा बाहिर आइरहने कुरा भए हुनाले म तपाईँ समक्ष राख्न गइरहेको छु।
हजुर हजुर,
एउटा कलाकार, नयाँ कलाकार आउँछ, त्यो चर्चामा रहन्छ, उसको फलो गर्ने, नयाँ डेब्यू गर्दैछ उसलाई पनि साथ सपोर्ट गर्ने। तर जसले इतिहास बनायो, जो अलिकति दशकौँ खर्च गरिसक्यो, जो पर्दा पछाडि परिसक्यो, त्यसलाई फलो गर्दैनन् अहिलेका पत्र पत्रिकाहरू अथवा मिडियाहरू।
अनि फलो गर्दैन त्यही हो। यस्तो भयो, मिडिया हामी धेरै भयौँ। अब मिडिया धेरै हुँदाखेरि झन् फराकिलो बन्नुपर्ने हो त्यो अवस्था चाहिँ, होइन?
त्यही त।
हामी मिडिया धेरै हौँ, तर कस्तो रह्यो भने जो अब कनेक्सनमा रहिरह्यो त्यो चाहिँ अब तत्कालको आवश्यकता पूर्ति गर्ने। तपाईँ पनि अब यहाँ इन्टरभ्यू लिइरहनु भएको छ, टोटल्ली यहाँ निर्भर हुनुहुन्छ कि हुनुहुन्न भन्ने हुन्छ कि मिडियामा यस्तो पनि भयो, एउटा एकजनाले तिन चारवटा मिडिया चाहिँ मिडियामा काम गर्ने अवस्था पनि आइसक्यो भने तिन चारवटा मिडियामा काम गर्दा नजिक जो को छ त्यसैको लिएर चाहिँ त्यहाँ पूर्ति गरेर अर्को ठाउँमा जाने अवस्था बढिरह्यो। त्यो अवस्थाले पनि त्यो पुरानो स्रष्टाबाट कम पुगेको हो कि मिडिया जस्तो चाहिँ मलाई लाग्छ।
चिनजानको भर बढी चल्छ है।
चिनजानलै चलिरहेको छ जस्तो लाग्छ। हुन त अब धेरै पनि भए होइन, स्रष्टाहरू पनि धेरै पनि छन्। त्यो धेरै हुँदाखेरि कोसँग कति कनेक्सन छ त्यो कनेक्सन चलिरहेछ, पुरानो भाषामा पुग्ने अवस्था हुन सकेको छैन। त्यो तपाईँले भनेको सही अवस्था पनि हो।
सिर्जनालाई भन्दा पनि सर्जकलाई भूमिका बढी दियो है, महत्त्वपूर्ण रूपमा हेरियो है। त्यसो भए
अवस्था अब त्यस्तै त्यस्तै देखिन्छ, तर हामीले हेर्नुपर्ने सिर्जनालाई नै हेर्नुपर्छ। सिर्जना सबल लेख्ने सर्जक पनि नै सबल हुन्छ।
थुप्रै कलाकारसँग बसियो। हेर्नुहोस् सुमनजी, मैले मेरो मनेसो पनि तपाईँलाई सेयर गर्छु।
हजुर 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 हजुर।
कलाकारहरू के आरोप लगाइदिन्छन् भने तपाईँहरू सञ्चार माध्यमबाट केही विज्ञापन पाएका भरमा, केही आधारभूत कुराहरू अथवा प्रमोसनका लागि दिएका सामग्रीका भरमा तपाईँहरू उत्कृष्ट हेर्नुहुन्न, उत्कृष्ट बनाइदिनुहुन्छ, कनिष्ठलाई पनि घनिष्ठ बनाइदिनुहुन्छ, वरिष्ठ बनाइदिनुहुन्छ भन्छन् नि। तपाईँ यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो अब हामी एउटा निर्णायक बनेर हेर्ने हो भने चाहिँ त्यो अवस्था होला, तर हामीले एउटा कलाकार नयाँ हो जो डेब्यू गर्दैछ उसलाई नराम्रो भन्ने हो भने ऊ सुरुमै चाहिँ डिमोसन भए जस्तो हुन्छ, उसलाई त्यो फिल हुन्छ, ऊ कलाकारिताबाट टाढिन पनि सक्ला एउटा कुरो। अर्को कुरो चाहिँ उसले के गर्छ भने त्यस्तो पत्रकार भाषा किन जाने जुन हाम्रो चाहिँ गाली गर्दै लेखिदिन्छ, उसले भन्छ, हामीले त्यहाँ केलाउनै मिल्दैन। हामी सबैको धर्म बराबर निर्वाह गर्ने ठाउँमा रहनु, बरु उसलाई जे होस् उसलाई प्लस पोइन्ट हुने प्रोत्साहन हुने कुरा के हो, प्लस पोइन्ट धेरै नगरे पनि थोरै गरेर उसलाई चाहिँ राम्रो गरेका छौ भनेर भन्न सक्ने अवस्था चाहिँ हुनुपर्छ एउटा कुरो। अर्को कुरो उसले विज्ञापन दिएकै भरमा चाहिँ हामीले उसको चाहिँ राम्रो गुणगान गाएको चाहिँ होइन, पक्कै पनि उसलाई प्रमोसन मात्रै गरेको हो होइन। त्यसरी तपाईँ होस् म होस् प्रमोसन त गर्नु पर्यो नि, किन उसले त हामीलाई आधारभूत आवश्यकता पूर्ति गर्ने बाटो पनि त विज्ञापन दिएको छ भने उसलाई सपोर्ट त गर्नै पर्छ, त्यो हाम्रो धर्म पनि हो फेरि होइन। हाम्रो धर्म अनुसार त हामी पनि चल्नु पर्यो नि त, हामी नि बाँच्नु छ, उसलाई पनि बचाउनु छ र उसलाई पनि अब अघि बढ्न त लगाउनु पर्यो नि हामीले, त्यो अवस्था हो। तर त्यो आरोप पुरै आरोप चाहिँ अब त्यसरी लगाउन मिल्ने अवस्था चाहिँ फेरि छैन कि।
तपाईँले पछिल्लो समय म्युजिक खबर अवार्ड गर्दै आउनु भएको छ, चौथो अवार्डको तयारीमा हुनुहुन्छ तपाईँहरू है।
हजुर हजुर, तयारीमै छु। हजुर।
अहिले अवार्ड गर्नेहरूलाई पनि गाली गर्न थाले
होइन, गाली कसरी गरे, अब ताली बजाउने पनि त छन् नि, हामी गालीलाई मात्रै हेऱ्यौँ भने त सकारात्मक वे त देखिएन होइन।
होइन, निष्पक्ष मूल्याङ्कन हुन्न भन्छन् नि। तपाईँ एउटा यो आयोजक कमिटीभित्रको एउटा आन्दोलक हो।
यस्तो अवार्ड सबै अवार्डलाई हामीले त्यसरी लिन मिल्दैन होइन। अवार्ड आफैमा चाहिँ एउटा महोत्सव हो, एउटा चाड हो कलाकारको। हामी टप 5 निकाल्छौँ, टप 5 निकालिसकेपछि एउटाले अवार्ड पाउँछ, अवार्ड पाउने बेला भने चारजना त विरोधी हुने नै भए।
खाम लिइन्छ अरे नि त सुमनजी।
अनि खाम लिने अब कसले लिए त्यो लिनेलाई भन्नु होला होइन। म अवार्ड गरिरहेको छु, मैले अवार्ड गरेको यो अवस्थामा कोही आउँछन् त्यस्ता आउँछन्, नआउने होइनन्। म यति दिन्छु, मलाई अवार्डमा पारिदिनु पर्यो, अवार्ड दिनु पर्यो भन्ने मान्छे नआउने होइन, आउँछन्। तर आफ्नो निर्णय के हो त, जजको निर्णय के हो त, मेरो अवार्डको चाहिँ स्थान कहाँ पुर्याउने त, मैले चाहिँ बिक्री वितरण गर्ने भने त बजारमा राखेर बेच्न थाले भइहाल्यो नि, अवार्ड किन त्यत्रो त।
नेपालमा दिने कुनै पनि अवार्डलाई, गीत सङ्गीतकै अवार्डको कुरा गर्दैछु म, कुनै पनि अवार्ड निष्पक्ष हुन्न भन्छन् कुनै पनि कलाकारले।
हजुर
मैले अधिकांश कलाकारबाट यो सुन्ने गरेको छु। तपाईँले यत्रो समय यो क्षेत्रमा खर्च गर्नुभयो, तपाईँको विचारले के भन्छ यो कुरालाई?
हजुर,
तपाईँ आफै एउटा पत्रकार भएको नाताले भनिदिनुहोस् त।
हामी एउटा अनलाइनबाट चाहिँ अनलाइन पत्रकारिताको माध्यमले अवार्ड गरिरहेका छौँ। पक्कै पनि त्यहाँ निष्पक्ष रूपमा हामीले चाहिँ निर्णायक राखेर काम गरेका हुन्छौँ। यदि किनबेच नै गरेर गर्ने हो भने त हामीले त्यो प्रज्ञा भवनमा किन चाहिँ भाडा तिरेर चाहिँ अवार्ड गरिरहनु छ, किन देखाउने, सो किन गर्ने, बेच्न थाले अफिसमै बोलाएर तिमीलाई अवार्ड चाहिन्छ आऊ म यहीँ चाहिँ अवार्ड दिन्छु भन्दा भइगयो नि, कुनै व्यापार त होइन। हामीले चाहिँ दुःख गरेर चाहिँ किन गर्ने त, पैसा लिएर आऊ भन्दा सिधै टप 1 निकाले भयो नि त, यो उत्कृष्ट बनाएर सिधै एउटा निकाल्ने भयो नि त।
होइन, त्यो तामझाम गर्दा त्यो अलिकति
त्यो हुँदा त टप 5 निकालेर किन नाटक गर्नु छ, छैन नि। भनेपछि त्यसरी अवार्डलाई लिनु मिल्दैन है।
हजुर,
एक दुईजनाले म तँलाई अवार्ड दिलाइदिन्छु भनेर कुनै चाहिँ बाहिरको मान्छेले म त्यसलाई भनिदिन्छु पैसा यतिले भन्ने पनि होलान्, तर त्यो एकाध रूपमा गरे होलान्, तर टोटल्ली रूपमा चाहिँ अवार्डहरू चाहिँ विवादरहित बनाउन त हामी लाग्छौँ, निष्पक्ष नै हुन्छ।
एकाध रूपमा गरे होला नि।
हामीले विवाद त नल्याउने हाम्रो चाहना नै हुन्छ नि, तर टप 5 निस्किन्छ, टप 5 मा एउटाले अवार्ड पाउँछ, 4 जनाले विरोध गर्छन्, त्यो स्वाभाविक हो। तर आफूले आफूलाई मूल्याङ्कन गर्नलाई कलाकारलाई पनि छुट छ नि त।
तपाईँको यो
उहाँले आफूले आफूलाई कति मूल्याङ्कन गर्ने, आफू निरन्तरतामा जान्छु कि जाँदिनँ भन्ने पनि त मूल्याङ्कन गर्नु पर्यो। निरन्तर ऊ गीत सङ्गीतमै लागिरहने मान्छे हो भने त उसले अर्को वर्ष नि त अवार्ड पाउँछ नि। हामी त एक वर्षका लागि मात्रै अवार्ड गर्न आएका होइनौँ। गीत सङ्गीत क्षेत्रमा त हामी क्रियाशील हौँ, निरन्तर गर्न आएका हौँ।
म्युजिक खबर अवार्ड निष्पक्ष हुन्छ भन्ने खालका भन्ने आधार के दिनुहुन्छ तपाईँ यतिखेर?
हामी एउटा मिडिया हौँ, पक्कै पनि हामी निष्पक्ष रूपमा दिन्छौँ। हामीसँग भोटिङको आधारमा हाम्रो चाहिँ तपाईँको निर्णय हुँदैन, हामी जजिङको आधारमा निर्णय गर्छौँ। जो निर्णायकले चाहिँ निष्पक्ष रूपमा त्यो अवार्ड जसलाई दिनुपर्ने हो त्यसलाई नै उहाँहरूले फोकस गर्नुहुन्छ, किनकि उसको क्षमता हेर्ने हो नि हामीले त। उसको क्षमता के हो, उसको सृजनशीलता के हो, उसले चाहिँ कतिसम्म न्याय गरेको छ त्यो गीत सङ्गीतलाई भन्ने हिसाबले हामीले हेर्ने हो। भनेपछि त्यही निर्णयको आधारमा नै हामी जान्छौँ।
यी यस्ता अवार्डहरू फितलो लागिनु, फितलो देखिनुको एउटा कारण यसो हो भनेर मैले भने सही हुन्छ कि हुन्न सुमनजी?
भन्नु
मैले जस्तो जो पाए उहिले अवार्ड गर्न थाले कि अहिले।
होइन, अब जो पायो उसले कसरी लाने, अवार्ड त गर्छन्। हामीले देखेका छौँ यहाँ 17-18 वटा अवार्ड छन्, त्यो अवार्डमध्ये कति चाहिँ सञ्चालित भइरहेका छन्, कति चाहिँ हराइसके भन्ने पनि त हेर्न जान्न पर्यो नि। फितलो भयो होला होइन, जसताले पनि अवार्ड गरे होला नि, त्यो जसताले नै अवार्ड गरे भने मूल्याङ्कन गर्न त कलाकारले पनि त यसको अवार्ड कतिको हैसियतको हो भनेर मूल्याङ्कन गर्न सक्नु पर्यो नि। र पत्रकारहरूले र अरू स्रष्टाहरूले, अरू दर्शकहरूले पनि त त्यो मूल्याङ्कन गरेका होला नि, त्यो चाहिँ हामीले हेर्नु पर्यो नि। 17-18 अवार्डमा अब अहिले कतिवटा अवार्ड चाहिँ मेन केन्द्रबिन्दुमा चलिरहेका छन् त, त्यो चाहिँ मेन हेर्नु पर्यो हामीले, मुख्य त्यहाँनिर रहन्छ।
अब तपाईँको चौथो अवार्ड हुँदैछ, असार साउन कहिले हुन्छ?
असारतिर हाम्रो सधैँको लक्ष्य असार नै हुन्छ, वैशाख जेठ असार यो 3 महिनाभित्र गर्ने हो।
असारमा।
अब यतिखेर चाहिँ हाम्रो फर्म आवेदन खुलिराखेको छ म्युजिक फर म्युजिक अवार्ड चौथो वर्षको अब रनिङ हुँदैछ।
चौथो वर्षको अवार्ड रनिङ हुँदैछ, तयारीमा छ।
अहिले चाहिँ आवेदन लिने काम भइरहेछ। आवेदन सकिएपछि टप 5 आउँछ। टप 5
तेस्रो अवार्ड भन्दा पृथकीकरण चौथोमा के हुन्छ? पृथक कुरा केही समेट्ने कोसिस गर्नु भएको छ कि निरन्तरता मात्रै हो?
पृथक बन्न सक्ला, पृथक त आफैमा बन्दै जाने हो, त्यो स्तर हेर्दै जाने हो।
विशुद्ध पार्नका लागि, निष्पक्ष पार्नका लागि, अझै स्ट्यान्डर्ड देखाउनका लागि गर्नुपर्ने केही पूर्व तयारी पूर्वाधारहरू छन् कि?
अनि त्यो तामझामको कुरा, पूर्वाधारहरू तामझामको कुराहरू त पक्कै पनि अलिकति बढी नै हाल्छ, पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो हुँदै त त्यो त स्तर त उन्नति हुँदै आइरहेको हुन्छ। स्तर उन्नति हुने क्रममा केही न केही त नयाँ आयामहरू त थपिन्छन् नै।
आवेदन कहिलेसम्म खुल्ला रहन्छ यसको?
वैशाख 20 सम्म।
वैशाख 20। वैशाख 20 पछि के गरिन्छ?
त्यसपछि हामी आवेदन लिँदैनौँ, टप 5 को काम सुरु गर्छौँ।
त्यहाँबाट अगाडि बढ्छ।
हजुर, निर्णयले गीत सुन्ने काम सुरु हुन्छ,
ल यो चौथो अवार्ड पनि धुमधामसँग गरियोस् र निष्पक्ष ढङ्गले गरियोस्। जुन अवार्ड हुँदैछ त्यो अवार्डको मूल्याङ्कन सही तरिकाले सही ठाउँबाट हुन सकोस्।
पक्कै पनि हुन्छ।
शुभेच्छा छ।
त्यसमा हजुरलाई र टेलिभिजन हेर्ने सम्पूर्ण श्रोताहरू र स्रष्टाहरूलाई पनि म भन्न चाहन्छु, निष्पक्ष हुन्छ, विवादरहित हुन्छ। तपाईँहरू ढुक्क भएर आउनुहोस्। हामी निरन्तरता मात्रै होइन, यसको स्तर उन्नतिमा पनि लाग्छौँ र तपाईँहरूलाई विश्वास दिलाउँछौँ।
तपाईँको त यो शुभकामना मिडिया सोलुसन पनि छ तपाईँको कम्पनी है, यो गीत सङ्गीतको प्रमोसन गर्ने कम्पनी।
हजुर, गीत सङ्गीत को श्रव्य दृश्य र पब्लिकेसनको काम नै गर्छ। गीत सङ्गीत मात्रै होइन, साहित्यको लागि पनि यो पब्लिकेसन हो गर्छ।
ए कृति प्रकाशन पनि गर्छ है? अहिलेसम्म कति कृति प्रकाशन गरे?
यो भर्खरै हो सञ्चालित भएको भने दुई चारवटा कृतिहरू चाहिँ बजारमा आछन्, दुई चारजना सर्जकहरूको। त्यसपछि अब अडियो भिडियोको काममा पनि दुई चारवटा मात्रै गरेको छ, धेरै गरेको छैन, भर्खरै सुरु भएको।
एउटा लेखकले कृति प्रकाशन गर्न चाह्यो हैन, तपाईँसम्म आइपुग्यो अथवा शुभकामना मिडिया सोलुसनसम्म आइपुग्यो, के हुन्छ, के पाउँछ उसले?
हजुर हजुर, होइन, हामीले दिने त अब कसो भने बिक्री वितरणबाट आएको रोयल्टी दिने हो एउटा। अर्को कुरो भनेको उहाँले लगानी गरिसके बेनिफिट आउनुपर्छ भन्ने बाटो देखाउने हो उहाँलाई, होइन। अब लगानी चाहिँ फ्रीमा लगानी उहाँले गरेर पनि कतिन्जेल चाहिँ उहाँको कृति मात्रै लिएर हिँड्नुहुन्छ, उहाँ पनि बाँच्नु पर्यो भने त्यो बाटो चाहिँ हामीले पनि देखाउने काम गर्छौँ।
पब्लिकेसन मात्रै गरिन्छ कि प्रमोसन पनि गरिन्छ?
प्रमोसन गर्नै पर्यो नि। पब्लिकेसन गरेपछि मेरो पब्लिकेसन चाहिँ यतिको अवस्थामा छ है भन्न त मैले प्रमोट पनि गर्नु पर्यो।
कति कति कम्पनीहरूले चाहिँ प्रकाशन चाहिँ गरिदिने, प्रमोसनमा चाहिँ खासै भूमिका खेल्ने।
लोगो मात्रै युज गर्ने काम हाम्रो धेरै चाहिँ चलेको छ, धेरै कम्पनीहरू छन्। गीत सङ्गीतकै क्षेत्रमा नि 400-500 कम्पनी छन्, तर निरन्तरतामा औँलामा गन्ने नै छन्, होइन। कम्पनी त झोलामै बोकेर हिँड्छन्, स्ट्याम्प र चाहिँ लेटर हेड बोक्दैमा सबै कम्पनी कम्पनी हुँदैन।
त्यही त। अहिले
त्यसको पनि कसरी लाने, त्यसलाई कसरी चाहिँ अगाडि बढाउने, कति चाहिँ पब्लिस गर्ने भन्ने पनि चाहियो नि।
हजुर हजुर, हो, सही हो। अब अहिले यस्तो अवस्थामा नेपाली सङ्गीतको बजार असाध्यै धराशायी छ भन्ने गरिन्छ।
हजुर,
कलाकारहरू स्वयं पनि फ्रस्ट्रेट भइरहेको अवस्था छ, पलायन भइरहेको अवस्था छ। एकाध कलाकारहरू बाहेक, चलेका कलाकारहरू, बिकेका कलाकारहरू बाहेक सबै तनावग्रस्त देख्न पाइन्छ। अहिलेको अवस्थामा तपाईँ र तपाईँको कम्पनीले कसरी अगाडि बढ्ने भन्ने खालको सोच राख्नु भएको छ त? गाह्रो छ नि, धुमधाम कम्पनीहरू पनि धमाधम बन्द भइरहेका छन्।
अनि त्यो कोही बन्द भइरहेका छन्, कोही दर्ता भइरहेका छन्, त्यो दुइटै अवस्था छ होइन। त्यो बन्द हुनेहरू पलायन पनि भएका होलान् र अर्को काम गर्नेतिर पनि लागेका होलान्, गीत सङ्गीत छोडेर अर्कै व्यवसायतिर पनि लागेका होलान्। कतिले अर्को व्यवसाय गरेर गीत सङ्गीतको कम्पनी दर्ता गरिरहेको अवस्था पनि छ। त्यो दुइटै अवस्था छ। अब पाइरेसी भयो भन्छन्, पाइरेसी अब हामी कलाकार बिचमै अस्वस्थ प्रतिस्पर्धा छ। पहिलो कुरो हामीले अग्रजलाई सम्मान गर्न जानेका छैनौँ, अनुजलाई हामीले चाहिँ प्रोत्साहन गर्न पनि जानेका छैनौँ। हामी एक आपसमा मै ठुलो भन्ने भावना धेरै छ, एउटा कुरो। अर्को कुरो पाइरेसी भयो भन्छौँ, कलाकार हामी आफै पाइरेसी गर्छौँ, सुरुवात हामीबाटै भएको छ पाइरेसीको पनि। भनेपछि हामी त्यो बिक्री वितरणतिर त हामी जाने कुरै छँदै छैन क्या।
यत्रो लामो समयदेखि विभिन्न सञ्चार क्षेत्रमा आबद्ध रहेर काम गर्दै आउनु भएको छ, गीत सङ्गीत कलाकारितासँग जोडेर पत्रकारिता गर्दै आउनु भएको छ, विभिन्न खालका स्तम्भहरू पनि लेख्नुभयो।
हजुर,
तपाईँको विचारले के भन्छ अहिलेको सङ्गीतको बजार धराशायी हुनुको कारण? कलाकारहरूभित्रको अस्वस्थ प्रतिस्पर्धा एउटा रह्यो, त्यति मात्रै हो?
होइन, हामी जसरी प्रविधिको विकास भइरहेको छ, प्रविधिको विकास अनुसार हामी विकसित हुन सकेनौँ, त्यो हो मेन कुरो चाहिँ। टेलिकमले सिआरबिटी चाहिँ दर्ता गर्ने वातावरण बनाइदियो भने टेलिकमसँग चाहिँ हामी कुन विकास भएर जाने त? हामी आफैमा आफ्नो विकास त गर्नु पर्यो नि। हामी कुन सहकार्य गरिरहेका छौँ टेलिकमसँग, हामी रोयल्टी कसरी लिएका छौँ, त्यो गर्न नसकेको कारण अहिले टेलिकमले फेरि सिआरबिटी त्यो रोयल्टी दिनुपर्छ भन्ने अवस्था पुगेपछि सिआरबिटी त बन्द गर्यो नि, डाटा चाहिँ दिन त सकेन। हामी कलाकारहरूलाई एउटा सङ्गीत रोयल्टी सङ्कलन समाजलाई जुन 30 लाख दियो, बल्ल बल्ल आन्दोलनपछि एउटा 30 लाख दियो, तर उसले डाटा दिन त सकेन।
सकेन।
भनेपछि हामीले त्यो 30 लाख कुन स्रष्टालाई बाँड्ने भन्ने त हामी दुविधामा रहिरह्यौँ। अनि त्यो दुविधाको अवस्थामा फेरि चाहिँ डाटा माग्ने क्रम हुँदा हुँदै अहिले टेलिकमले सिआरबिटी बन्द गर्यो होइन।
बन्द गर्यो।
भनेपछि त्यो एउटा डिजिटल प्रविधि थियो, डिजिटल प्रविधिबाट कति चाहिँ कमाए, केहीलाई अब राम्रो पनि भयो। भनेपछि अहिले बन्द गर्नुको कारण त फेरि स्रष्टालाई राम्रो हुन नदिनु भन्ने होइन, फेरि त्यो चाहिँ बन्द हुनु एकदम आफैमा राम्रो हो। हामी डिजिटल माध्यमबाट कसरी आम्दानी गर्ने भन्ने चाहिँ हामीले त्यो सोचेकै छैनौँ भने त्यो डिजिटल माध्यमको के काम भयो त? त्यो बन्द हुनु राम्रो आफैमा भन्न खोजे।
के काम हो?
त्यो बन्द भएर हामी चाहिँ फेरि बिक्री वितरणै गर्न सक्दैनौँ। हाम्रो सिडी बिक्री गर्ने वातावरण बनाऊ, हामी सिडी बजारमा ल्याउन एउटा गीत रेकर्ड गर्छौँ अनि
कपिराइट त हामी कुनै हालतमा रोक्न सक्दैनौँ नि त, कसरी बिक्री होला त?
त्यो वे चाहिँ खोज्नु पऱ्यो नि त हामीले,
प्रतिलिपि अधिकार ऐनलाई सशक्त बनाउनु पर्यो
त्यसलाई पनि सशक्त बनाउनु पऱ्यो। त्यो एउटा सिडीमा चाहिँ कपी नहुने की पनि त बनाउन सक्नु पऱ्यो, त्यसलाई पेन ड्राइभहरूमा चाहिँ कसरी कपी नहुने त्यो व्यवस्था गर्न सक्नु पऱ्यो।
पेन ड्राइभहरूमा।
प्रविधिसँग चुनौती गर्न हामीलाई त कठिन त हुन्छ नै। प्रविधिको विकास अनुसार हामी विकसित हुने र त्यसलाई कसरी विकासमा चाहिँ अगाडि लाने भन्ने त हामीले सोच्नु पऱ्यो।
स्वयं कलाकारहरू नै सचेत छैनन् है यसतर्फ।
त्यो पक्कै पनि त्यही नै हो।
व्यवसायहरूले कसरी फाइदा हुन्छ त्यसतर्फ मात्रै ध्यान दिँदाखेरि अलिकति बाटो बिग्रियो।
एउटा व्यावसायिक धारामा बगेका कलाकार छन्, होइन, एउटा चाहिँ उत्पादन मात्रै गरेर बुझाउने कलाकार छन्, एउटा चाहिँ रहरको लागि गर्ने कलाकार छन्, एउटा विदेश जानको लागि गर्ने कलाकार छन्।
टेक्नोलोजीलाई पछ्याउन सकेनन् कलाकारले भन्यो भने सही हुन्छ त्यसो भए?
टेक्नोलोजीलाई पछ्याउन सकेनन् भन्दा पनि अब फेरि टेक्नोलोजीकै विकास अनुसारै सङ्गीतको विकास योसम्म आइसकेको छ, पछ्याउनै नसकेको अवस्था त होइन नि। तर त्यसलाई सदुपयोग गर्न नजानेको अवस्था हो, सदुपयोग गर्न नजानेको अवस्था चाहिँ हो।
सही रूपले प्रयोग गर्न सकेनन् भन्नु पर्यो। अब के हुन्छ त?
अनि यही हिसाबले चल्यो भने त केही नै हुँदैन, हामीले देखेकै छौँ। अब योभन्दा हामी विकसित बन्न सक्ने कि नसक्ने, ओए खोज्ने कि नखोज्ने भन्ने चाहिँ रहन्छ।
यसतर्फ सचेत हुनु पर्यो।
हो हो, हजुर हजुर।
छुट्ने बेला आउँदैछ सुमनजी, के भन्नुहुन्छ अन्तमा मदानी हेरिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई?
सम्पूर्ण श्रोताहरूलाई, स्रष्टाहरूलाई, सबैमा चाहिँ हामीले गीत सङ्गीतकै विकास गर्न कसरी चाहिँ हामी अगाडि बढ्न सक्ने हो, त्यो अवस्था चाहिँ हामीले आफैले आफैलाई चाहिँ विकास गरौँ। पहिला हामी आफैबाट चाहिँ विकसित हुने हो सबै कुरा। हामी विकसित छैनौँ भने अब देश विकास गर्छु भनेर हामी लागेर नै हुँदैन। हामी नि आफै विकास भएर समूह, टोल, एउटा कमिटी सबै विकसित गर्दै चाहिँ हामी त्यो आवाज लिएर चाहिँ सरकार समक्ष जाउँ, बल्ल सरकारले गर्न कर लाग्छ। सामूहिक रूपमा हामीले काम नगरेसम्म सफल भइँदैन। पहिला व्यक्तिको सोच चाहिँ विकास हुनु पर्यो, त्यसपछि सामूहिकतामा विकास हुनु पर्यो, त्यसपछि हामी बल्ल सरकारलाई घचघच्याउन जान सक्छौँ अनि हाम्रो चाहिँ अधिकार लिन सक्छौँ। त्यो अवस्था होस्।
सङ्गीत क्षेत्रमा हामी क्रियाशील छौँ, हामी पनि साथ र सहयोग दिन सक्छौँ। सम्पूर्ण स्रष्टाहरू एकजुट भएर जाउँ, भोलिको अवस्था पक्कै पनि धराशायी चाहिँ हुने छैन, पक्कै पनि सुखमय हुनेछ।
अनलाइन हुँदै प्रिन्ट मिडियासम्म सशक्त रूपले लागिरहनु भएको छ। यो सक्रियता निरन्तर रूपले अगाडि बढोस् तपाईँको, र सँगसँगै जुन अवार्ड गर्दै हुनुहुन्छ त्यो अवार्डको पूर्ण सफलताको कामना पनि छ तपाईँलाई र तपाईँको सम्पूर्ण युनिटलाई। आफ्नो महत्त्वपूर्ण समय मदानीका लागि दिनुभयो, आफ्ना विचारका तर्क र तर्कनाहरू राखिदिनु भयो, हामी आभारी छौँ।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीसँग विगत 18 वर्षदेखि कलाकारिताभित्र जोडिएर पत्रकारिता गर्दै आउनुभएका पत्रकार सुमन बैरागी हुनुहुन्थ्यो। आजका लागि निर्धारित समय सकिएको छ। भोलि फेरि यसै गरी मदानी मार्फत समग्र कलाकारिता क्षेत्रभित्रको सरोकार राख्नका लागि अर्को एकजना विषय र व्यक्तित्वसँग जोडेर हामी फेरि आउनेछौँ। कलाकारको मात्रै यहाँनिर दायित्व छैन, सबैले आफ्नो दायित्व सही रूपले पुरा गर्न सकेनौँ, जसको परिणति अहिलेको सङ्गीतको बजार हो। आजको निचोड यही नै हो। हस्त मदानीको सम्पूर्ण इन्टायर टिमसँगै प्रविधिका जितेन्द्र, क्यामेरामा सुमनसँगै म अर्जुन राज छुट्टिने अनुमति माग्छु। नमो। Thank you sir, मलाई मजा आयो, तपाईँलाई कस्तो भन्नुपर्ने।